मार्न आएको है दाइहरूसँग। ओइ, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस न, त्यहीँ बस न। दाइहरूले खोज्दै हुनुहुन्छ, कुरमा हात हाल्दै हुनुहुन्छ कुरमा। अहिले तैँले बगायो भने बगाउँछ। अब चाहिँ निकाल्दैछ है गाइजहरू, खोज्दै हुनुहुन्छ। ठ्याक्कै भन्नुपर्दा चाहिँ मैदानीको खोलामा हो माछा मार्न आएको, माछा चाहिँ भेट। फाइनली हामीले चाहिँ माछा मारिसकेको छ है गाइजहरू। ओ माथि हेर त माछा, यता यता। माछा फाइनली हामीले चाहिँ मारिसक्यो। 4, 5, 2, ए, यहाँ ल्याउनु त दाइ। आम्बो गाइज, बबाल बबाल बबाल। ल ए, हजुर, ल ओके। गाइजहरू, गाइजहरू। तर दह्रो रहेछ यार माछा त यार। उम्काउलास् है, त्यो उम्काउलास्। हामीले 2 केजी जतिको चाहिँ माछा मारिसकेको अवस्था है त गाइजहरू।
धेरै निस्केर भाग्नु भएको यार।
यहाँ त टन्नै छ क्या हो? छैन, सिधै हो। कता भाग्यो?
म ठुलो छ। भाग, भाग, भाग।
वाम्बो, यता देख्नु त दाजु। वा, कत्रो ठुलो। टन्नै छ क्या हो यहाँ त।
हुन्छ कि यस्तोमा माछा चाहिँ?
आज 5, 10। फाइनली हामीले चाहिँ माछा 10-12 केजी चाहिँ मारिसक्यो। राख, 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 राख।
ठुलो माछा।
राख न। बिग फिस राख न यहाँ। फाइनली हामीले चाहिँ माछा पनि मारिसक्यो। ए, एकछिन, एकछिन। माछा भेटिसकेको छ, कुरमा चाहिँ। खै, यो सानो यो चाहिँ एकदम। ल, ल, ल। यहाँ दाइले समातिसके। आम्बो, दामी। खै, कत्रो आम्बो, यो त ठुलो रहेछ यार। यो यस्तोमा टन्नै रहेछ।
त्यो बिस्तारै कालो ढुङ्गा तान्नु त अब। धेरै पाल्ला नचलाउ ल।
हामीले चाहिँ अहिले एउटै कुरमा चाहिँ 4 केजी माछा जति मारिसक्यो है हामीले।
एउटाको त, एउटाको त।
ए। वा, तिमीले अस्ति समातेको यही होइन? ऊ झरे, झरे।
कस्तो?
4 केजी गाइजहरू, एउटै कुरमा है त, एउटै कुरमा 4 केजी।
एउटा कहाँ गयो होला है?
एउटा भाग।
झन् उता छिटो गरिदिन्छ माछा।
त्यहीँ बस है, त्यहीँ बस। अब चाहिँ हामीले यहाँबाट 2 किलोको माछा एउटै 2 किलोको 2 किलोको झिक्नु पर्ने हुन्छ।
निकाल्नु है त।
फाइनली हामीले अघि नै एउटा चाहिँ मारिसकेको छ है। यही वा तिनवटा फिस चाहिँ होइन हामीले मारिसकेको अवस्था गाइजहरू। ओइ तेजस। वा गाइजहरू, गाइजहरू फुल भिडियो है देख्नुभयो। कहाँ आउने हौ? एकछिन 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 है। के ए जाँठा, म लड्छु नि त। हँ, तिमी माछा खेलाउँदै बस्ने ल। तिमी त्यहीँ बस है, त्यहीँ बस है ल। हामी माछा ल ल ल। अब हामीले यहाँबाट माछा झिक्नुपर्ने हुन्छ सर्ट लगाएर। दामी दाइहरूले कतिवटा मऱ्यो। ओ भाग्यो भाग्यो, कता गयो? पानी त खोल्यो यहाँ। अब यहाँ माछा देखेको जस्तो सङ्केत आइसक्यो। अनि हामी चाहिँ ए पानी आयो ठुलो। ए यता कता हो? ठुङ्गेमा कता हो? त्यहीँ बस्छ त्यहीँ। अब हामीले चाहिँ यहाँ माछा पार्नुपर्ने हुन्छ यो ठुङ्गेमा। छोडिदिउँ, अर्कोमा गरौँ न। हामीले चाहिँ यस्तो यो पानी चाहिँ छ नि, यो यत्रो पानी चाहिँ यता हामीले च्याप्पै सुकाएर चाहिँ माछा मारेको हामीले 1.5 केजी जति माछा। हो हो र हामीले चाहिँ यस्तो यो पानीलाई चाहिँ छ नि यता पुरै सुकाएर उतापट्टि बनाएर सर्ट लगाएर यहाँ दाइ भेट्यो हजुर छैन। ल जाउँ। अब हामीले चाहिँ यो दुवाली छेकिसक्यो होइन, हामीले योतिर जानुपर्ने हुन्छ, लगलगी जानुपर्ने हुन्छ। भन्दा पनि पानी आइसक्यो त, पानी अघि स्याप्पै थियो है। वा कस्तो दामी सिन देखेको यार गाइजहरू यार, बब्बाल घाम लागिरहेछ। म चाहिँ हल्का जाँड हानेको, तर दाइहरूले चाहिँ हानेको, तर दाइहरूले चाहिँ झ्याप भएन, म झ्याप भयो। अनि त्यही भएर ल ल तेजस ल ल गाइजहरू है त। अब चाहिँ लगभग हामीले 5 केजी जति माछा मारिसकियो। अब घर जानुपर्ने हुन्छ होइन, लास्ट चाहिँ यहाँ निकाल्नुपर्ने हुन्छ 1 केजी जतिको।
माछा। अनि त्यो भएर चट्ट यहाँ दाइहरूले निकाल्दै हुनुहुन्छ। खुवाइदिनु त दाइ। ल यहाँ मारिसक्यो है ल गाइजहरू यो। होइन ठिक छ। वाउ, यो भनेको एकदम चट्ट। अब चाहिँ हामीले जम्मा आज दिनभरि माछा मारिसक्यो है। अनि मैदानी खोलामा च्याट्ट लगाएर सर घाम लागिरहेछ, दाइहरू हुनुहुन्छ चट्ट है त गाइजहरू। फेरि देखाउँछु म। फाइनली हामीले चाहिँ यति माछा मारिसक्यो है, 3 केजी जति। अब चट्ट लगाएर अझै 1 केजी जति मार्नुपर्ने हुन्छ। मेरो भिडियो ओए यो त माछा होइन गाइजहरू, यो चाहिँ मेन्डक रहेछ, मेन्डक है। होइन होइन, यो मिठो हुन्छ मेन्डक, बब्बाल हुन्छ गाइजहरू। यी देख्न सक्नुहुन्छ तपाईँहरूले है। फाइनली गाइजहरू ल मेरो भ्लग चाहिँ कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। ए चाट झन्दैन समात्नु हो त है। हामीले आज चाहिँ यस्तो चाहिँ टन्नै लानुपर्ने हुन्छ है। हामीले लगभग 3-4 केजी चाहिँ मारिसक्यो, अब 1 केजी 1.5 केजी जति चाहिँ मार्नुपर्ने हुन्छ। चट्ट लगाएर यताको पानी यहाँको पानी अघि यता सुकाएर, अहिले यता पानी यता सुकाएर चट्ट हामी चाहिँ यता पारी लानुपर्ने हुन्छ। यो माछा चाहिँ फेरि एकदम कलेक्सन गर्नुपर्छ। ल ल तिम्रो माछा ल ल ल ल ल समाउ ल। मेरो छोरो पनि फेरि फिसिङ गर्न आएको। ल साथीहरू, हिजो चाहिँ हामीले पुरै माछा मार्यो। अनि ल गाइजहरू है त, मेरो भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु। Bye bye guys.